ओके स्टुडेन्ट्स, अब हामी गर्दछौँ integration of this type of function. के छ यसमा? तल क्वाड्रेटिक फंक्सन छ, माथि लिनियर फंक्सन छ। यो यु र भी त कन्स्टेन्ट हो, यसमा पनि एबिसी कन्स्टेन्ट हो, ठिक छ। माथि लिनियर, तल क्वाड्रेटिक। योभन्दा अगाडिको क्लासमा हामीले के पढ्यौँ? माथि चाहिँ 1 थियो यानि कन्स्टेन्ट, तल चाहिँ क्वाड्रेटिक। यहाँ के छ? माथि लिनियर, तल quadratic, that is linear in x upon quadratic in x. यसको इन्टिग्रेसन गर्नु छ एक्सको रेस्पेक्टमा। कसरी गर्ने? त्यो एउटा इक्जाम्पल हेर्नु पहिला, एउटा क्वेसन, क्वेसन नम्बर 3। एक्स छ, तल x square plus 4x minus 12। त एक्स भनेको के हो? लिनियर। किन लिनियर? एक्सको पावर 1 छ त्यसैले। यो किन क्वाड्रेटिक? एक्सको पावर 2 छ। त्यसमा मेथड के हुन्छ स्टुडेन्ट्स? हामीलाई थाहा छ क्वाड्रेटिक फङ्सनलाई डेरिभेटिभ गर्यो भने त्यो लिनियरमा चेन्ज हुन्छ। जस्तै यो जुन क्वाड्रेटिक छ नि, ax square plus bx plus c, यसलाई डेरिभेटिभ गर्ने बित्तिकै यो लिनियरमा कन्भर्ट हुन्छ, किनकि यो ए को ए भयो, एक्स स्क्वायरको डेरिभेटिभ 2x, बीको बी, एक्सको डेरिभेटिभ 1, सीको डेरिभेटिभ 0, त यो के आयो? 2ax plus b। This is linear. त क्वाड्रेटिक फङ्सनको डेरिभेटिभ लिनियर हुन्छ। त्यसैले हामीले के गर्छौँ? तलको डेरिभेटिभ माथि आउने गरी एरेन्ज गर्छौँ। ध्यानले सुन, यो जुन तल क्वाड्रेटिक फङ्सन छ यसको डेरिभेटिभ जति आउँछ ठ्याक्कै माथितिर हामीले एरेन्ज गर्ने हो, थपेर, मल्टिप्लाई गरेर, डिभाइड गरेर, सब्ट्र्याक्सन गरेर मिलाउने हो, ठिक छ। तलको डेरिभेटिभ माथि आउने गरी एरेन्ज गर्ने हो। त फाइदा के हुन्छ? तलको डेरिभेटिभ माथि छ भने यसको त हामीसँग इन्टिग्रेसन हुन्छ लग अफ डिनोमिनेटर। याद गर, जब मानौ तल कुनै फङ्सन हुन्छ एफएक्स अनि माथि यो फङ्सनको डेरिभेटिभ हुन्छ, त तलको डेरिभेटिभ माथि हुँदाखेरि यसको इन्टिग्रेसन के हुन्छ? Natural log of denominator, modulus दिए पनि हुन्छ, natural log of denominator fx plus c। त्यसैले तलको डेरिभेटिभ माथि एरेन्ज गर्छौँ। कसरी एरेन्ज गर्ने त? Common sense. त हामीले पहिला यसको डेरिभेटिभ चेक गरौँ। तलको डेरिभेटिभ कति हुन्छ त? यहाँ रफमा है त, एक्स स्क्वायरको डेरिभेटिभ है, हामीले डेरिभेटिभ चेक गर्दैछौँ। कसको डेरिभेटिभ? तलको जुन फङ्सन छ त्यसको, x square plus 4x minus 12। X स्क्वायरको derivative 2x अनि 4x को डेरिभेटिभ 4, ठिक छ, 2x plus 4। म दुईवटा मेथडले सिकाउँछु, एउटा चाहिँ आफ्नो दिमाग लगाएर, अर्को चाहिँ पिक्यू मेथड, ठिक छ। दिमागमा कसरी लगाउने कि तलको डेरिभेटिभलाई चेक गर्छौँ कति हुन्छ 2x plus 4, अनि माथि चाहिँ त्यही ल्याउँछौँ 2x plus 4। त्यहाँ हेर त, माथि के चाहियो त? 2x plus 4, तर हामीसँग त एक्स मात्रै छ, के गर्ने? 2 त चाहियो। त पहिला के गर्छौँ? मल्टिप्लाई र डिभाइड गर्छौँ। 2x, हेर त, 2ले मल्टिप्लाई गरिदिएँ, 2ले डिभाइड गरिदिएँ, अनि प्लस 4 चाहियो। अब प्लस 4 गरेपछि माइनस 4 गर्नै पर्यो स्टुडेन्ट, अनि तल x square plus 4x minus 12। बुझिरहेछौ? ध्यानले सुन, मसँग के अरे हामीसँग के थियो त? 2 इन्टु एक्स प्लस 4, यो के थियो? तलको डेरिभेटिभ। माथि यही चाहियो हामीलाई 2x plus 4, त एक्ससँग 2 थिएन, त 2ले मल्टिप्लाई डिभाइड गर्यो, फेरि प्लस 4 चाहियो, त प्लस 4 गरेपछि माइनस 4 चाहियो, अनि पो यो र यो इक्वल भयो। अब हेर, दुई थरीको इन्टिग्रेसन आयो, 1/2 integration of 2x plus 4 dx। यसलाई एउटा युनिट मान, 2x plus 4 upon यो लेखिदेऊ, डिभाइडमा x square plus 4x minus 12 bracket देऊ, minus 4 upon x square plus 4x minus 12 dx। पहिला त म हरेक स्टेप गरेर देखाउँछु, पछि चाहिँ यसको सर्टकट बताउँछु, केही स्टेपहरू छोडेर पनि लेख्न सकिन्छ। त यो हामीले के गर्यौँ, यसलाई चाहिँ छुट्याइदियौँ, यसलाई सेपरेट गरिदियौँ, यसको तल यो लेखिदियौँ अनि माइनस पछि 4 को तल यो लेखिदियौँ, यसरी छुट्याउन पाइन्छ। अब इन्टिग्रेसनलाई पनि छुट्याइदेऊ, इन्टिग्रेसनलाई पनि छुट्याइदेऊ। त 1/2 integration of this term 2x plus 4 upon x square plus 4x minus 12, अनि यताबाट dx आयो माइनस, अनि 1/2 अनि 4 upon X square plus 4x minus 12 dx। हामीले के गर्यौँ? यो इन्टिग्रेसनलाई छुट्याइदियौँ, यसको इन्टिग्रेसन अनि माइनस पछि यसको इन्टिग्रेसन। थाहै छ, दुईवटा टर्म होस्, तिनवटा टर्म होस्, बिचमा प्लस होस्, माइनस होस्, हरेक टर्मको अलग अलग इन्टिग्रेसन हुन्छ। त 1 by 2 into integration of this with respect to x dx यताबाट आयो, माइनस अनि 1 बाई 2 त यहाँ पनि आउँछ नि, किनकि सबैको मल्टिपलमा छ। त 1 by 2 into integration of this term with respect to x। अब यहाँनिर कस्तो आयो हेर है, is equal to 1 by 2 integration 2x plus 4 dx, ठिक छ students, dx upon x square plus 4x minus 12। अनि यो 2 र 4 क्यान्सल, बाहिर 2 लेखिदेऊ, अनि यहाँनिर आयो 1 upon x square plus 4x minus 12 dx। त यस्तो आयो। कस्तो टाइपको इन्टिग्रेसन आयो हेर। पहिलो इन्टिग्रेसन कस्तो आयो? तलको डेरिभेटिभ ठ्याक्कै माथि छ, हेर है, एक्स स्क्वायरको डेरिभेटिभ 2x, 4x को डेरिभेटिभ 4, 12 को डेरिभेटिभ 0, ठिक। अनि यहाँनिर कस्तो आयो? 1 को तल ठ्याक्कै क्वाड्रेटिक आयो। त यो जुन हामी क्वेसन नम्बर 2 मा गरेका थियौँ नि, यसलाई होल स्क्वायरमा लगेर फर्मुलामा लग्ने हो, त्यो टाइपको आयो। यो त कन्स्टेन्ट हो, सार्दै जाने। अब हामीले धेरै लामो गरिसक्यौँ, यसमा कुन कुन स्टेप फाल्न सकिन्छ हेर। यो स्टेपबाट यो डाइरेक्ट लेख्न सकिन्छ र स्टुडेन्ट्स, यो स्टेपबाट डाइरेक्ट यो स्टेप लेख्न सकिन्छ। ध्यान देऊ, यो दुईटा स्टेप छोडेर सिधै हामीले यो स्टेप लेख्न सक्छौँ। कसरी लेख्ने त? 1 बाई 2 इन्टिग्रेसन अनि यसको तल यो लेखिदिने अनि त्योसँग डिएक्स राखिदिने। त यो आयो हेर। यो माइनसले गर्दाखेरि 4 को तल यो आउँछ, इन्टिग्रेसन पनि सेपरेट हुन्छ, 2 र 4 क्यान्सल हुन्छ, यहाँ 2 आउँछ अगाडि, त 4 को तल यो लेखिदिने, त यो स्टेप आयो। यो दुईटा स्टेप देखाउन जरुरी छैन, सिधै यसबाट हामी यो लेख्न सक्छौँ, ठिक। अब यसपछि इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन त अब सजिलो छ, तलको डेरिभेटिभ माथि छ, त्यसको एन्सर के हुन्छ? तलको डेरिभेटिभ माथि छ, त्यसको आन्सर हुन्छ natural log of denominator. Modulus दिइदिने अनि डिनोमिनेटर लेखिदेऊ, x square plus 4x minus 12, अनि यता पनि मोडुलस माइनस, अनि यो त अघि जस्तै भयो, यसलाई होल स्क्वायरमा लगाउनु पर्यो स्टुडेन्ट्स। त एक्स स्क्वायरबाट एक्स ल्याऊ, एक्सको कोएफिसिएन्ट 4 छ, हाफ गरिदेऊ, एक्स प्लस 2 को होल स्क्वायर, अनि माइनस पछि 2 को स्क्वायर, अनि यो माइनस 12, ठिक छ नि। एक्स स्क्वायरबाट एक्स, 4 को हाफ 2, एक्स प्लस 2 को होल स्क्वायर, अनि माइनस पछि यो 2 को स्क्वायर लेख्छौँ, यो माइनस 12। यो आयो 1 by 2 natural log of modulus x square plus 4x minus 12 minus 2, अनि यो आयो, अनि यहाँ डिएक्स हुन्छ, डिएक्स अपन एक्स प्लस 2 को होल स्क्वायर, यो भयो minus 4 minus 12 minus 16 minus 4 को स्क्वायर। अब माथि के छ? कन्स्टेन्ट, तल के छ? X square minus a square. Formula सम्झिनु पर्यो। अब यो सबैले हामीले के मान्छौँ? एक्स मान्छौँ, एक्स स्क्वायर, अनि यसलाई के मान्छौँ हामीले? ए मान्छौँ। त 1 by 2 natural log of modulus x square plus 4x minus 12 minus 2, फर्मुलाले भन्छ 1 by 2 into a, a भनेको 4, 1 by 2 into a, a भनेको 4, natural log of modulus x minus a, त एक्स भनेको x plus 2 minus 4 divide by x plus 2 plus 4, ठिक छ नि। X minus a upon x plus a. Formula एकचोटि हेर, 1 upon x square minus a स्क्वायरको थाहा भइहाल्छ। त यसको आन्सर आयो 1 by 2 natural log of modulus x square plus 4x minus 12, 2 2 cancel, त एन्सर आयो 1 by 4 natural log of x minus 2, 2 minus 4 minus 2, तल आयो x plus 6 plus c, and that is answer. यो त भयो मैले एउटा मेथडले सिकाएँ, तलको डेरिभेटिभ माथि म्यानेज गरेर। अब तिमीहरूलाई पिक्यू मेथड सिकाउँछु। कहिलेकाहीँ कस्तो हुन्छ, स्टुडेन्टले यो मिलाउन सक्दैन, तलको जुन डेरिभेटिभ हुन्छ नि माथि त्यो मिलाउन सक्दैन, त्यतिखेर गाह्रो हुन्छ। त्यसमा हामीले युज गर्छौँ PQ method, P र क्यू मानेर कसरी त्यो अहिले सिकाउँछु म। ओके, यसको अल्टरनेटिभ मेथड है त, अल्टरनेटिभ। यो अल्टरनेटिभ मेथडमा म के सिकाउँछु स्टुडेन्ट्स, यो जुन अघिको जुन छ नि, यो स्टेपबाट डाइरेक्ट यो स्टेप कसरी लेख्ने त्यो सिकाउँछु म। यो दुईटा छोडेर सिधै यो स्टेपबाट यो कसरी मान्ने, त्यहाँ हेर त एकछिन, यहाँबाट यो राम्रोसँग हेर, यो एउटा कन्स्टेन्ट हो, यसलाई एकछिनको लागि के मानौँ पी, यो एउटा कन्स्टेन्ट हो माइनस समेत, यसलाई के मान्छौँ क्यू, बुझ है, यो पी यो क्यू, इन्टिग्रेसन तल त यही छ जुन दिएको छ त्यही, यसको तल पनि त्यही छ। अनि यहाँनिर हेर त यो के हो त, यो भनेको यसको डेरिभेटिभ हो, यसको ठ्याक्कै डेरिभेटिभ हो। अब माथि के छ कन्स्टेन्ट, एकैछिन सपोज एकछिन अलिक मिस्टेक भयो, क्यू भनेको यो होइन, क्यू भनेको यो हो, यहाँनिर आऊ, यो स्टेप एकैचोटि, यो स्टेप, यो पनि होइन, यो स्टेप, यो हो पी, यसलाई छोडिदियो एकछिन, यो हो पी अनि यो हो क्यू, अनि तलको डेरिभेटिभ ठ्याक्कै माथि गएर राख्छौँ अनि यहाँनिर माथि 1 राख्छौँ। ठ्याक्कै म यो स्टेप कसरी निकाल्ने त्यो हो अर्को मेथडमा। त हेर स्टुडेन्ट्स, हामीले सपोज गर्छौँ, ध्यान देऊ, लेट गिभन इन्टिग्रेसन के छ, गिभन इन्टिग्रेसन छ x dx upon x square plus 4x minus 12। यसलाई यसरी सपोज गर्छौँ, यहाँ पी राख्छौँ, ध्यान देऊ एकदम, पी इन्टिग्रेसन अनि तल यो जतिको त्यति x square plus 4x minus 12 अनि यहाँ डिएक्स राख्छौँ अनि यसको डेरिभेटिभ गरेर माथि राखिदिन्छौँ, बुझिरहेछौ? त एक्स स्क्वायरको डेरिभेटिभ 2x अनि 4x को डेरिभेटिभ 4 माथि, अनि प्लस दिने अनि अर्को एउटा कन्स्टेन्ट थप्ने अनि इन्टिग्रेसन माथि 1 दिने अनि तल x square plus 4x minus 12 अनि डिएक्स। हेर है, मैले कुन आधारमा यसलाई सपोज गरेँ, एउटा कन्स्टेन्ट पी राखेँ, तलको डेरिभेटिभ माथि राखिदिएँ, अर्कोमा प्लस अर्को कन्स्टेन्ट दिएँ अनि तल सेम यही साएर माथि कन्स्टेन्ट राखिदिएँ। मैले कहाँबाट यो हिन्ट्स लिएको त, योभन्दा माथिको जुन क्वेसन छ यो स्टेपबाट जुन मैले यो ल्याएको थिएँ नि, यो वाला टर्म, यो हेर, यो पी यो क्यू तलको डेरिभेटिभ माथि अनि माथि यसमा के छ 1 छ। अब हाम्रो काम के हो यसमा, हाम्रो काम हो यो पी को र यो क्यू को भ्यालु निकाल्ने। पी र क्यू को भ्यालु निकाल्ने बित्तिकै यसको इन्टिग्रेसन भइहाल्छ। त what is the value of P and Q, अब कसरी निकाल्ने त, सिम्पल, यसलाई इक्वेसन 1 मानिदेऊ, ठिक छ नि। अब दुईटै साइडबाट कम्पेयर गर, comparing from both sides, comparing the coefficients of x and constant term, compare गर। हेर तल त सेम छैन, यो यो र यो सेम छ, अनि यो दुईटामा यो र यो एलसिएम आउँछ, एउटै इन्टिग्रेसनमा लेख्न सकिन्छ। त तलको टेन्सन नलिऊ, तल सेम छ, माथि फरक छ। हेर यहाँ यक्सको कोफिसिएन्ट कति छ, हेर लेफ्ट साइडमा एक्सको कोफिसिएन्ट कति छ 1, राइट साइडमा हो। यहाँनिर यक्सको कोफिसिएन्ट कति छ 2, अनि यो पीले जब मल्टिप्लाई गर्छौँ नि, यो पीले त मल्टिप्लाई गर्नु पर्यो, त 2p हुन्छ है, 2p, यो पीले जब मल्टिप्लाई गर्छौँ नि त यो हुन्छ 2px। त यक्सको कोफिसिएन्ट 2p छ, यहाँ यक्सको कोफिसिएन्ट 1 छ, त 1 इक्वल टु के आयो 2 इन्टु पी। अनि अब यहाँबाट पीको भ्यालु आयो कि आएन, पीको भ्यालु कति आयो 1/2। याद गर अघिको मेथडमा ठ्याक्कै 1/2 आएको थियो, p equal to 1/2। Okay, अब कन्स्टेन्ट टर्म लेफ्ट साइडमा कति छ कन्स्टेन्ट, यहाँ मानौँ न प्लस 0, कन्स्टेन्ट त केही पनि छैन त 0 मान्ने, त लेफ्ट साइडमा 0 छ स्टुडेन्ट। राइट साइडमा हेर जब पीले मल्टिप्लाई गर्छौँ त यहाँ कति हुन्छ? 4p। के हुन्छ? 4p। अनि यहाँबाट क्यू इन्टु 1, यो पनि त प्लस हुन्छ नि क्यू यसमा। यो र यो एलसिएम आउँछ, इन्टिग्रेसन इन्टिग्रेसन कमन आउँछ, माथि पीले मल्टिप्लाई हुन्छ, यहाँ माथि क्यूले मल्टिप्लाई हुन्छ, त माथि यस्तो आउँछ 2px plus 4 plus Q भनेपछि 4p plus Q। अब यसलाई सल्भ गरिदेऊ, हामीलाई कसको भ्यालु चाहियो? क्यूको। त क्यूको भ्यालु कति आयो? -4p। अनि हामीसँग पीको भ्यालु थाहा छ, पी भनेको 1/2, त कति आयो? -2। हेर त, पीको भ्यालु 1/2 आयो, क्यूको भ्यालु -2 आयो। जब यहाँनिर पीको ठाउँमा 1/2 राख्छौँ, क्यूको ठाउँमा -2 राख्छौँ, त ठ्याक्कै यो स्टेप आयो कि आएन? अघि गरेको यो वाला स्टेप आयो ठ्याक्कै। पी भनेको हाफ, क्यू भनेको -2। हेरिरहेछौँ त यो पनि सजिलो छ, यदि बुझ्यो भने एकदम सर्टकटमा हुन्छ यो। अब यसपछि लेख्ने from equation first, this is the given integration. त्यसको भ्यालु कति आयो? Integration of x dx upon x square plus 4x minus 12 is equal to p। P भनेको कति हो? हाफ, यहाँ हाफ राखिदेऊ, इन्टिग्रेसन 2x plus 4 अनि यहाँ यो dx लेख्छ, अनि त्यसपछि x square plus 4x minus 12 अनि क्यू भनेको कति हो? -2, यहाँ -2 राखिदेऊ, अनि इन्टिग्रेसन अनि 1 यहाँ dx, सिधै म dx लेखिदिन्छु, अनि dx upon के आउँछ? X square plus 4x minus 12। Clear छ? त यसपछि त सिधै इन्टिग्रेसन भयो, is equal to यहाँ लेखौँ, तलको डेरिभेटिभ माथि छ, ठ्याक्कै तलको डेरिभेटिभ माथि छ, त natural log of modulus of denominator x square plus 4x minus 12 minus 2, अनि थाहै छ यसलाई होल स्क्वायर गर्छौँ त यस्तो आउँछ नि त, एक्स स्क्वायरबाट एक्स लिन्छौँ, एक्सको कोएफिसिएन्ट 4 हाफ गर्छौँ, एक्स प्लस 2 को होल स्क्वायर अनि -2 स्क्वायर थप्छौँ, त -2 स्क्वायर भनेको -4 अनि -12 -16 अनि यो भयो -4 स्क्वायर। अनि त्यसपछि हामीले सिधै फर्मुलामा हालिदिन्छौँ is equal to 1/2 natural log of modulus x square plus 4x minus 12 minus 2, अनि यसपछि फर्मुला भयो 1/2 इन्टु ए, ए भनेको 4 है, यो 4 natural log of modulus x, x भनेको x plus 2 minus 4 अनि divide by x plus 2 plus 4 plus c। अनि यसको फाइनल स्टेप के आयो त? 1/2 natural log modulus x square plus 4x minus 12 minus 2 र 2 क्यान्सल, कति आयो? 1/4 natural log of x minus 2 upon x plus 6 plus c, and that is answer. त मैले तिमीहरूलाई दुईटा मेथडले गरेर देखाएँ, एउटा पिक्यू मेथड र एउटा चाहिँ कमन सेन्स मेथड। त I hope तिमीहरूले बुझेको होला। अब कुन सजिलो लाग्यो त्यही मेथड फलो गर। यदि मलाई कसैले सोध्छ कि कुन सजिलो लाग्छ, मलाई त यो माथिको सजिलो लाग्छ। तलको डेरिभेटिभ ठ्याक्कै साइडमा गर्छु अनि ठ्याक्कै म थपेर यो मिलाइदिन्छु अनि सिधै सेपरेट गरिदिन्छु, पिक्यूको झन्झट नै हुँदैन। तर कसैले फेरि यो गाह्रो लाग्छ त तिमीहरूले फेरि पिक्यू मेथड गर, ठिक छ, यो वाला मेथड। त म यही मेथडले तिमीहरूलाई प्र्याक्टिस गराउँछु। ओके, त यो त भयो क्वेसन नम्बर कति, 3 को कति भयो, यो क्वेसन नम्बर 3 को फर्स्टै भयो। अर्को एउटा क्वेसन गरौँ अनि बल्ल बुझ्छौँ। ओके स्टुडेन्ट्स, एउटा यो क्वेसन हेर, 2x plus 2 upon 3 plus 2x minus x square, तल क्वाड्रेटिक छ माथि लिनियर छ। त तलको डेरिभेटिभ माथि आउने गरी मिलाउन सकिन्छ, तर म तिमीलाई पी र क्यू मेथडबाट सिकाइदिन्छु है। त्यसमा हामीले के गर्छौँ, लेट गर्छौँ। लेट the given integration, यो जुन गिभेन इन्टिग्रेसन छ 2x plus 2 dx अनि डिभाइडमा 3 plus 2x minus x square, यहाँ एउटा पी राख्छौँ, थाहै छ, अर्को कलर लेखौँ, यहाँ पी राख्छौँ अनि इन्टिग्रेसन अनि तल जति छ त्यति 3 plus 3 plus 2x minus x square यहाँ डिएक्स राख्छौँ अनि ठ्याक्कै यसको डेरिभेटिभ गरेर माथि राखिदिन्छौँ। त 3 को डेरिभेटिभ 0, 2x को डेरिभेटिभ 2 अनि एक्स स्क्वायरको डेरिभेटिभ माइनस 2x, ठ्याक्कै यसको डेरिभेटिभ माथि अनि प्लस राख्ने अनि एउटा फेरि एउटा कन्सटेन्ट दिने क्यू अनि फेरि इन्टिग्रेसन माथि 1 राख्ने अनि यो जस्ताको त्यस्तै यहाँ राखिदिने 3 plus 2x minus x square अनि dx, ठिक छ। अनि यसलाई सपोज गरिदिने इक्वेसन फर्स्ट। अब हाम्रो p र q को भ्यालु निकाल्ने हो। त कम्पेयरिङ फ्रम बोथ साइड्स, यहाँनिर सिधै लेखौँ, कम्पेयरिङ फ्रम बोथ साइड्स। अब दुईटै साइडलाई कम्पेयर गर्दाखेरि यक्सको कफिसियन्ट लेफ्ट साइडमा हेर, यक्सको कफिसियन्ट कति छ? 2। राइट साइडमा हेर त यक्सको कफिसियन्ट -2 मात्र होइन, यो पीले मल्टिप्लाई हुन्छ। त पीले मल्टिप्लाई गर्दा यहाँ आउँछ 2p minus 2px। त यक्सको कफिसियन्ट कति आयो? -2p। खैर यसमा त यक्स छैन। त यो कसरी आयो? हामीले कफिसियन्ट इक्वेट गर्यौँ। कसको coefficient? Coefficient of x, coefficient of x left साइडबाट राइट साइडबाट। अनि यसलाई सल्भ गरेपछि पीको भ्यालु कति आयो त? म यसलाई यहाँ लेखिदिन्छु यहाँनिर। अनि यसलाई सल्भ गरेपछि पीको भ्यालु कति आयो त? -1 आयो। पीको भ्यालु त आयो। अब कन्सटेन्ट टर्म, यसमा कन्सटेन्ट कति छ? 2 2। यसमा हेर पीले मल्टिप्लाई गरेर 2p, constant भनेको एक्स नभएको 2p, अनि प्लस यहाँबाट क्यू इन्टु 1, यहाँबाट के आयो? Plus q। यो कहाँबाट आयो त? कन्सटेन्ट टर्म इक्वेट गरेर, कन्सटेन्ट टर्म इक्वेट गरेर यसलाई सल्भ गर। त पीको भ्यालु त थाहा छ -1 हो, त कति आयो? 2 is equal to Pico value -1, त यो भयो -2 अनि प्लस क्यू। त यहाँबाट क्यूको भ्यालु कति आयो? 2 त जान्छ 4, क्यूको भ्यालु 4 आयो। बुझ्यौ? तिम्रो कन्फ्युजन नहो। लेफ्ट साइडमा हेर यक्ससँग 2 छ, राइट साइडमा यक्ससँग -2p कसरी आयो त? यसरी बुझ तिमीहरू। हेर यो पीले यसलाई मल्टिप्लाई गर त कस्तो हुन्छ यहाँ हेर, 2p हुन्छ माइनस 2px, पीले 2p minus 2px अनि प्लस यो र यो त एलसिएम आउँछ, इन्टिग्रेसन इन्टिग्रेसन कमन आउँछ, अनि पी अनि यहाँ प्लस क्यू भइहाल्छ कि यस्तो हुन्छ यो। त यक्स भएको टर्म एउटा आउँछ, यक्सको कफिसियन्ट -2p अनि बाँकी यो दुईटा के हो त? कन्सटेन्ट हो के, 2p plus Q. Pico value -1 आयो, क्यूको भ्यालु 4 आयो, यहाँनिर -1 पुट गरिदिउँ, यहाँनिर 4 पुट गरिदिउँ अनि सिधै इन्टिग्रेसन गरिदिउँ। यसपछि लेखौँ from equation first we get, from equation first we get के आउँछ त? गिभेन इन्टिग्रेसन के छ? 2x plus 2 dx divide by 3 plus 2x minus x square is equal to p, p भनेको कति हो? -1, त्यसरी माइनस राखिदियो यहाँनिर, अनि 2 माइनस 2x ब्राकेटमा राखिदेऊ dx, तल छ 3 plus 2x minus x square अनि क्यू भनेको 4 plus 4 integration 1 upon 3 plus 2x minus x square अनि dx। अब यसपछि गरिदिउँ इन्टिग्रेसन। त इन्टिग्रेसन सजिलो छ, यसको के हुन्छ? तलको डेरिभेटिभ ठ्याक्कै माथि छ, हो कि होइन? हेरिहाल, 3 को डेरिभेटिभ 0, 2x को डेरिभेटिभ है, एकैछिन यो ठिक छ, 3 को डेरिभेटिभ 0, 2x को डेरिभेटिभ 2 अनि एक्स स्क्वायरको डेरिभेटिभ 2x। त ठ्याक्कै तलको डेरिभेटिभ माथि छ, थाहै छ यसको नियम नेचुरल लग अफ डिनोमिनेटर। त डिनोमिनेटरमा के छ? त्यही 3 plus 2x minus x square plus 4 अनि यसलाई त होल स्क्वायरमा लगाउनु पर्यो स्टुडेन्ट। तर समस्या के छ यसमा? एक्स स्क्वायर नेगेटिभमा छ, त कसरी होल स्क्वायरमा लग्ने? पहिला हामीले के गर्छौँ, यो दुईटाबाट माइनस कमन लिन्छौँ। त माइनस कमन लिएपछि यस्तो आउँछ स्टुडेन्ट, पहिला एक्स स्क्वायर हुन्छ अनि माइनस 2x हुन्छ। यो दुईटाबाट मात्रै माइनस कमन लिने, त एक्स स्क्वायर माइनस 2x, यसलाई होल स्क्वायरमा अब लग्छौँ। त is equal to यो वाला टर्म सार्दै गएर त्यस्तै ln 3 plus 2x minus x square plus 4 Integration dx upon 3 minus x स्क्वायरबाट x लिउँ, यक्सको कोएफिसिएन्ट 2 छ, 2 को हाफ 1, त x minus 1 को होल स्क्वायर अनि माइनस पछि यही 1 को स्क्वायर राखिदिने हो, ठिक छ नि। यो मैले डाइरेक्ट यहाँबाट पर्फेक्ट स्क्वायरमा लेखेँ, कसरी लेखेँ अगाडिको भिडियोहरू हेर्नु होला। Is equal to minus ln 3 plus 2x minus x square plus 4 dx। अब अलिक डाइरेक्ट लेख्छु है त, हेर माइनसले मल्टिप्लाई गर्दाखेरि यो माइनस यो माइनस प्लस हुन्छ, 1 स्क्वायर 1 भयो। त यहाँको 3 minus minus plus 1 4, 4 भनेको 2 को स्क्वायर अनि माइनस यो जस्ताको त्यस्तै x minus 1 को होल स्क्वायर। अब यो ठ्याक्कै फर्मुलामा गयो, कुन फर्मुलामा गयो त? कन्स्टेन्टको स्क्वायर, यो हो a, अनि यो सबैलाई हामी के मानिदिने x। त a square minus x स्क्वायरको फर्मुलामा गयो। त कन्स्टेन्ट माइनस भेरिएबल के हुन्छ formula? Is equal to minus ln modulus 3 plus 2x minus minus x square plus 4। ल फर्मुला अनुसार 1 by 2 into a, a भनेको 2, नेचुरल लग अफ मोडुलस a हुन्छ, a भनेको 2 प्लस हुन्छ पहिला x, x भनेको x minus 1 divide by a minus, अनि माइनसले गर्दाखेरि x अनि माइनस माइनस प्लस 1 भइहाल्छ है, प्लस c। त यसको लास्ट स्टेपमा के आयो त? Is equal to minus ln modulus 3 plus 2x minus x square 4, यो 4 cancel, natural log of modulus यो आयो 2 minus 1 1, 1 plus x अनि डिभाइडमा आयो 3 minus x plus c and that is answer. I hope तिमीहरूले बुझेको होला है। ओके, नेक्स्ट क्वेसन हेरौँ अब एउटा। क्वेसन नम्बर कति थियो यो? 3 को सेकेन्ड, 3 को अब 3 नम्बर हेरौँ स्टुडेन्ट्स। क्वेसन नम्बर 3 को 3, यसमा यस्तो क्वेसन लियौँ, integration of 2x plus 3, 2x plus 3 dx upon 9x square minus 12x plus 8। यो क्वेसन हेरौँ स्टुडेन्ट्स। त मेथड थाहै छ, तल छ क्वाड्रेटिक, माथि छ लिनियर। त हामीले सपोज गर्छौँ लेट गिभन इन्टिग्रेसन, गिभन इन्टिग्रेसन भनेको 2x plus 3 dx upon 9x square minus 12x plus 8 is equal to एउटा p राख्छौँ कन्स्टेन्ट इन्टिग्रेसन, माथि तल त यो राख्छौँ 9x square minus 12x plus 8, यसको डेरिभेटिभ गरेर माथि राख्छौँ। त x स्क्वायरको डेरिभेटिभ 2x into 9 कति भयो त 18x, अनि यसको डेरिभेटिभ माइनस 12, अनि यहाँनिर राखिदिन्छौँ dx, ठिक छ, ब्राकेटमा राखिदिउँ प्लस त्यसपछि एउटा अर्को कन्स्टेन्ट दिन्छौँ q, अनि माथि 1 नै हुन्छ, यहाँनिर dx हुन्छ, अनि तल यो जस्ताको त्यस्तै 9x square minus 12x plus 8, यो इक्वेसन 1। दुईटै साइडलाई हामीले कम्पेयर गर्छौँ, comparing from both sides, comparing from both sides we get। त पहिला यक्सको कोएफिसिएन्ट, यहाँनिर यक्ससँग के छ 2, अनि यहाँनिर यक्ससँग के छ 18 into p, 18 into p, अनि यसलाई सल्भ गरेर p को भ्यालु कति आउँछ त 2 by 18 and this becomes 1 by 9। बुझ्यो? यक्सको कोएफिसिएन्ट 2 छ, यसमा यक्सको कोएफिसिएन्ट 18 इन्टु p छ, त p को भ्यालु आयो 1 by 9। कन्स्टेन्ट टर्म, यतातिर कन्स्टेन्ट टर्म कति छ 3, त 3 is equal to यहाँनिर Minus 12 into p, minus 12 into p अनि प्लस यहाँबाट आउँछ q, this is q। हामीलाई चाहियो क्यूको भ्यालु, त यसलाई सल्भ गरिदिउँ। 3 is equal to minus 12 अनि p भनेको कति हो त 1 बाई 9 अनि प्लस q। यसलाई सल्भ गरौँ त q को भ्यालु यसलाई उता फालिदिउँ, उतातिर 3 छ, यो यता आउँछ प्लस भइहाल्छ अनि 12 अपन 9, ठिक छ, 12 अपन 9 केही क्यान्सल हुन्छ त कति क्यान्सल हुन्छ, यो हुन्छ 3 प्लस 3 ले क्यान्सल हुन्छ, 3 4 जा 12, 3 3 जा 9, त यो भयो 4 बाई 3 अनि यो गरेर कति आउँछ 3 3 जा 9, 9 प्लस 4 13 अपन 3, ठिक छ। त p को भ्यालु आयो के अरे 1 बाई 9 अनि q को भ्यालु 13 बाई 3। अब इक्वेसन 1 मा राखिदेऊ, p को ठाउँमा 1 बाई 9 अनि यहाँनिर q को ठाउँमा 13 बाई 3। त्यसपछि लेखौँ from equation first we get माथि छ 2x plus 3 अनि अपनमा के छ 9x square plus 12x अनि त्यसपछि के छ माइनस 12 रहेछ, यहाँनिर माइनस 12 छ, माइनस 12x plus 8 हैन, ठिक छ। P भनेको 1 अपन 9 अनि okay is equal to 1 upon 9 अनि तल त यही हुन्छ 9x square minus 12x plus 8 अनि माथितिर यसको डेरिभेटिभ कति छ 18x minus 12 अनि dx। त्यसपछि q थियो, q भनेको यहाँ छ 13 बाई 3 अनि integration of 1 upon 9x square minus 12x plus 8 अनि dx। त यसको काम त सकिसकेको छ, तलको डेरिभेटिभ माथि छ, त्यसको आन्सर सिधै आउँछ natural log of denominator. What is denominator? 9x square minus 12x plus 8। अब यसलाई होल स्क्वायरमा लगाउनु पर्यो, त यहाँ प्रब्लम के छ फेरि 9x स्क्वायरसँग छ। अब 9 भएर हाम्रो जुन ट्रिक छ नि त्यो ट्रिक काम गर्दैन, पहिला यो 9लाई हटाउनु पर्यो। हामी जुन डाइरेक्ट पर्फेक्ट स्क्वायरमा लग्छौँ त्यसको लागि यो 9 चाहिँदैन, त 9लाई के गर्ने, 9लाई कमन तान्नु पर्यो है। त अलिकति लामो भयो यो 13 बाई 3 1 अपन 9 कमन लिउँ त यो हुन्छ एक्स स्क्वायर अनि 12 अपन 9 डिभाइडमा जान्छ नि त 12 अपन 9 अनि एक्स अनि प्लस 8 अपन 9 अनि यहाँनिर dx, ठिक छ, is equal to यो टर्म जस्ताको त्यस्तै सारो प्लस यो 9 बाहिर आयो 13 बाई 3 इन्टु 1 बाई 9 अनि इन्टिग्रेसन dx तल यो आयो एक्स स्क्वायर माइनस 3ले क्यान्सल गरेर 3 4 जा 12 3 3 जा 9 अनि एक्स अनि यो भयो 8 बाई 9 is equal to यो वाला टर्म जस्ताको त्यस्तै प्लस यो 13 बाई 9 इन्टु 3 कति भयो 27। अब यसलाई म सिधै होल स्क्वायरमा कन्भर्ट गर्न सक्छु। कसरी कन्भर्ट गर्ने त हेर, एक्स स्क्वायर छ, एक्स स्क्वायरबाट एक्स लिन्छौँ अनि एक्सको कोएफिसिएन्टलाई हाफ गर्छौँ माइनस त 4 बाई 3 को हाफ भनेको 2 बाई 3, त यो हुन्छ 2 बाई 3 अनि होल स्क्वायर हुन्छ, बुझ्यौ नि। यक्सको कोएफिसिएन्ट कति छ 4 अपन 3, यसलाई हाफ गरेपछि कति हुन्छ 2 र 4 क्यान्सल, यो हुन्छ 2 बाई 3, त एक्स माइनस 2 बाई 3 को होल स्क्वायर अनि माइनस पछि यसैको स्क्वायर थप्छौँ त माइनस 2 बाई 3 को होल स्क्वायर अनि प्लस 8 बाई 9, ठिक छ, 8 बाई 9। कुनै कुनै क्वेसन लामो हुन्छ, 8 by 9 okay is equal to पहिलो टर्म त्यतिकै सार प्लस 13 बाई 27 इन्टिग्रेसन dx यो भयो x minus 2 by 3 को होल स्क्वायर। अब यो गरेर कति आउँछ? रफमा गरौँ। यहाँ छ हामीसँग 8 बाई 9, यो छ माइनस 4 बाई 9, 4 बाई 9। त 8 9 एलसिएम आयो अनि 8 माइनस 4 4 भयो अनि यो भनेको 2 बाई 3 को होल स्क्वायर। त म डाइरेक्ट यहाँ लेख्छु, प्लस आयो है, हेर 8 बाई 9 छ अनि मैले माइनस यतातिर लेखेँ, 9 एलसिएम आयो, 8 माइनस 4 4, 4 बाई 9 भनेको चाहिँ प्लस आयो के त 2 बाई 3 को होल स्क्वायर। अब सिधै फर्मुलामा गयो। कुन फर्मुलामा गयो त? यो भनेको यक्स हो, कस्तो टाइपमा गयो? यो भनेको एक्स हो त एक्स स्क्वायर, अनि यो भनेको ए हो, a square, 1 upon x square plus a स्क्वायरमा गयो। अब सिधै फर्मुला राखौँ, यो जस्ताको जस्तै सारा प्लस 13 बाई 27, अनि फर्मुला हुन्छ 1 अपन ए, ए भनेको 2 बाई 3, अनि यसमा हुन्छ tan inverse किनकि प्लस छ, एक्स, एक्स भनेको x minus 2 by 3 अनि डिभाइड बाई ए, ए भनेको 2 बाई 3 प्लस सी। त्यसको आन्सर आयो। यो हामीले कसको लागि दिएका छौँ? यो दुईटा कमा यसको लागि 1 बाई 9 एलएन अनि modulus this 1 by 9 natural log modulus 9 x square minus 12 x plus 8 plus पछि यो 3 माथि जान्छ अनि 3ले 27लाई क्यान्सल गर्छ, 9 हुन्छ, 9 इन्टु 2 18 हुन्छ, यो हुन्छ 13 बाई 18, ठिक छ। 3 माथि गएर योसँग क्यान्सल हुन्छ, 9, 9 इन्टु 2 18 भयो अनि tan inverse 3 LCM आयो, 3x minus 2, 3x minus 2, 3 cancel, 2 plus c and that is answer, ठिक छ। ओके, अब एउटा लास्ट क्वेसन गरौँ। यो भयो क्वेसन नम्बर 3। अब क्वेसन नम्बर 4 हेरौँ एउटा। ओके, एउटा लास्ट क्वेसन हेरौँ। हेर्दाखेरि त यो क्वेसन अगाडि जस्तै छ सेम, तल क्वाड्रेटिक माथि लिनियर, तर अघिको भन्दा सजिलो छ, अलिकति दिमाग लगाउनु पर्यो। यो 9x स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 18x, अनि यसको डेरिभेटिभ 6 भयो, 18x प्लस 6। अनि यहाँबाट केही कमन छ, 6 कमन छ, 6 पनि कमन छ, यहाँ माथि छ 6 प्लस 2। यदि यहाँबाट मैले 3 कमन लिएँ भने कस्तो हुन्छ? 3 6 जा 18, 3 2 जा 6। हेर त 6x plus 2 यहाँ पनि त छ, मतलब यहाँनिर पिक्यू मेथड मानेर पनि गर्न सकिन्छ, तर झ्याउ किन गर्ने, सिधै हुन्छ। यो तलको डेरिभेटिभ मैले चेक गरेँ, 18x plus 6 आयो, 3 कमन लिएँ, 6 प्लस 2 आयो। यसको मतलब भयो यदि यसलाई मैले 3ले मल्टिप्लाई र डिभाइड गरिदिएँ भने, ध्यान देऊ, 3ले डिभाइड अब 3ले मल्टिप्लाई गर त 3 6 जा 18x plus 3 2 जा 6, 9x square plus 6x plus 26 dx। अब ठ्याक्कै तलको डेरिभेटिभ माथि छ, त तलको डेरिभेटिभ माथि छ त यसमा केही गर्नै पर्दैन, natural log of denominator, natural log of denominator. क्लासमा मैले के भन्ने गर्छु, लग अफ तल, लग अफ तल, तलको लग, तलको डेरिभेटिभ ठ्याक्कै माथि आयो, बस that is answer. त यो मेथड सकियो, पिक्यू मेथड। पिक्यू मेथड कतिखेर अप्लाई गर्ने, तल क्वाड्रेटिक माथि लिनियर भयो भने। त्यो जति पनि हामी यसमा टेक्निकहरू सिक्यौँ र सबैको लास्टमा कुन फर्मुला युज भइरहेको थियो त, integrals of first type, 1 upon x square plus a square, 1 upon x square minus a स्क्वायरको integration, 1 upon a square minus x स्क्वायरको integration. अब जब हामी नेक्स्ट भिडियोमा गर्छौँ नि, त्यसमा स्क्वायर रुटसँग रिलेटेड फर्मुलाहरू काम गर्छ। बाँकी कन्सेप्ट यही छ, खालि त्यहाँ स्क्वायर रुट हुन्छ अनि स्क्वायर रुटवाला फर्मुला याद गर्ने है। Okay, bye.